व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले नेपाल पर्यटन बोर्डलाई चुस्त दुरुस्त बनाउन पर्यटन मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले आइतबार पर्यटन सचिव सुरेशमान श्रेष्ठलाई बोलाएर बोर्डलाई आर्थिक रूपमा पारदर्शी तुल्याई पर्यटनको प्रवर्धनमा क्रियाशील बनाउन निर्देशन दिएको हो। समितिले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवर्धनात्मक कार्यक्रम गरी जति सक्दो धेरै पर्यटकलाई नेपाल भित्र्याउने जिम्मेवारी बोकेको बोर्डभित्र आर्थिक अनियमितता हुँदा गलत सन्देश जाने भएकाले आगामी दिनमा बोर्डभित्र कुनै किसिमको अनियमितता नहुने खालको कानुनी व्यवस्था र संरचनागत सुधार गर्न पनि निर्देशन दिएको छ।
पर्यटन बोर्डको कार्यात्मक र संरचनालाई प्रभावकारी बनाउन, बोर्डको कार्यात्मक संरचनालाई प्रभावकारी बनाउनको लागि आवश्यक सुधार गर्न मन्त्रालयले निर्देशन दियो। त्यसपछि नेपाल पर्यटन बोर्डमा आर्थिक अपारदर्शिता र विवादका कारण पर्यटन क्षेत्रमा नकारात्मक असर परिरहेको परिप्रेक्ष्यमा आर्थिक पारदर्शिता, वित्तीय अनुशासन लगायतका अन्य नीतिगत सुधारका लागि विद्यमान ऐन कानुन यो जति छ त्यो सबै आवश्यक सुधार गरी पर्यटन बोर्डलाई चुस्त र प्रभावकारी बनाउन तुरन्त पहल लिन मन्त्रालयले निर्देशन दिने।
पर्यटन मन्त्रालयले गरेको छानबिनबाट पर्यटन बोर्डभित्र करोडौं रुपैयाँ आर्थिक अनियमितता भएको तथ्य बाहिर आएपछि व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिको निर्देशनमा आर्थिक अनियमिततामा संलग्न बोर्डका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत सुवास निरौला अहिले निलम्बनमा छन्। अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले विभिन्न विकास समिति र कोषका काम कारबाहीलाई प्रभावकारी बनाउन पनि पर्यटन मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको बैठकमा पर्यटन मन्त्रालयका सचिव सुरेशमान श्रेष्ठले भने मन्त्रीहरूले योग्यता र क्षमता नहेरी आफ्ना आसेपासेलाई नियुक्ति दिने गरेका कारण मन्त्रालय अन्तर्गतका समितिहरूले प्रभावकारी रूपमा काम गर्न नसकेको बताए।
पोलिटिकली नियुक्ति हुने हिसाबको भयो र नियुक्ति हुने पदाधिकारी पनि म के को लागि नियुक्ति भएको हो र मेरो दायरा के हो भन्ने हिसाबले त्यति साह्रै बुझि नसकेको स्थिति पनि हामीलाई अनुभूत भइरहेको छ। र अनि सरकारको पनि विभिन्न हिसाबमा परिवर्तन हुने सन्दर्भमा पनि अनि अलिकति मैले अब राख्नै पर्ने हुन्छ मान्य सभापति, मान्य सदस्यज्यूहरू, कि एउटा मान्य मन्त्री आइसक्नु भइसकेपछि पहिलाको मान्य मन्त्री आएको हिसाबमा काम पनि राम्रोसँग गरेको स्थिति छैन फेरि। अनि त्यसकारण त्यसलाई कसरी परिवर्तन गर्ने भन्ने हिसाबले गर्दाखेरि अनि हामी बेला बखतमा अनि अदालतको हिसाबमा उजुरी गर्ने, अब फेरि रिइन्स्टेट गर्ने यस्तै काम हामी रोमालिरहेका छौँ।
पर्यटन सचिव श्रेष्ठले जो पायो त्यही व्यक्तिलाई नियुक्ति गर्न नपाइने नीतिगत व्यवस्था गर्नका लागि समितिको ध्यानाकर्षण गराएका थिए। समितिले यस सम्बन्धमा पर्यटन मन्त्री दीपक चन्द्र अमात्यसँग छलफल गरिने जानकारी दिएको छ।